हौ छोरी,
ओ हाउ भन्नुभएको ऊ।
दसैँमा टिका लाउनेको लहरको छ, जाँदै हुन्छ त हेरौँ न त यता। ए बनिसक्नु शीतलमा काम गर्नु। दर्शकवृन्द नमस्कार, म कुशल गाउँले। आज विजय दशमीको टिका, तपाईहरु सम्पूर्णमा विजय दशमीको शुभकामना। र आज मैले खेतबारीको बीचबाट भ्लग सुरु गरेको छु। आजको दिन सबैमा खुसियाली रहनेछ। आफ्ना मान्यजनहरूबाट टिका ग्रहण गरेर आशीर्वाद लिएर आजको दशैं मनाउने गरिन्छ र 2-4 दिनसम्म यो प्रक्रिया चल्छ। र आज चाहिँ मेरो चाहिँ आज टिका छैन, किनभने हाम्रो घरमा सानी लक्ष्मी आएकी छिन्, त्यो भएर न्वारान नगरी हाम्रोमा टिका लाग्दैन। तैपनि आजको म भ्लग कस्तो हुन्छ तपाईहरुलाई बनाएर देखाउने छु। हाम्रो गाउँमा कस्तो दशैं आएको छ त, टिका लाउनलाई आफ्ना आफन्तहरूसँग को को जानुभएको छ र को को नयाँ मान्छे देख्छु अथवा सुनसान देख्छु, बजार कस्तो छ, आज म तपाईहरुलाई यो भिडियोमा देखाउँछु। म अहिले चाहिँ टक्कसँग एउटा साइकलमा मङ्गलाबारे बजारतर्फ दौडिरहेको छु। अनि अब म केही बेरमा पुग्छु, अनि त्यस पछाडि त्यहाँको माहौल दिन्छु। म घरबाट हिँडिसकेँ, तपाईहरुलाई के के देख्छु म त्यो देखाउँछु, यो भिडियोमा रहनु होला। म चाहिँ गाउँको बाटो हिँड्दैछु, एकदम सुनसान छ, सबैजना माइत ससुराली आफन्तकोमा गइसक्नु भएको जस्तो छ, पुरा सुनसान छ गाउँहरू चाहिँ। अब यहाँसम्म आइपुग्दा सुनसान छ। यता के छ, अङ्कल घाँस काट्दै हुँदो रहेछ टक्कसँग। यो चाहिँ हाम्रो घरबाट आउने बाटो र यो मङ्गलाबारे बजार। एउटा दुईवटा पसल खुल्ला छ, अरू सबै बन्द छ आज। जो दसैँले गर्दाखेरि सबै आफ्नो आफ्नो आफन्तकोमा र घरमा टिको लाउन व्यस्त हुनु भएर होला सबै बन्द लाग्यो। आज खास केही छैन माहौल, त्यही भएर म अब चाहिँ घरतिरै लाग्छु। यो दसैँमा टिका लाउनेको लहरको छ, जाँदै हुनुहुन्छ आफन्तकोमा।
अर्को टिका लाउने भइहाल्छ नि केटी पनि।
हौ छोरी,
ओ हाउ भन्नुभएको ऊ। हेलो भनिदिनु न।
मुख सुख छोपेर त के फोटो खिच्छ?
होइन, टाउको छोपिदिएको नि, टाउको छोपिदिनु भएको भन न, टाउको छोपेको भन्नु न, टाउको।
फाइनल्ली म मङ्गलाबारे बजारबाट आइसकेको छु र अघि सुरुमा मैले तपाईँहरूलाई खेतबारीबाट भ्लग स्टार्ट गरेको थिएँ, म त्यतै जाँदैछु। किन के छ त्यहाँनिर भन्ने कुरा म तपाईँहरूलाई देखाउँदैछु। हाम्रो त्यहाँनिर एउटा खोला छ र खोलाबाट वार पार गर्नलाई त्यहाँ पुल बन्दै पनि छ। अनि कसले के के गर्दै हुन्छ, कस्तो भयो त्यो पनि म तपाईँहरूलाई देखाउँछु, यो भिडियोमा रहनु होला है त। हाम्रो चाहिँ खेत यस्तो छ, यहाँनिर चाहिँ बाँसघारी बाटो यस्तो खालको सानो छ। अनि यो यतापट्टि पनि खेत, यता ठुलो लेडीहरूको पर्छ, उता हाम्रो पर्छ। अनि टक्कसँग यहाँ हामी यहाँनिर घाँस सास काट्ने बाँसघारीहरू यहीँनिर छ। हामी सबै यहाँनिर खेती गर्छौँ। गाउँको मजा भनेको यही हो। अब धान झुल्न थालेको छ, दसैँमा झुलेन यसपालि अलि ढिलो हुने भयो, छिटै दसैँ आएर होला सायद होइन। यसपालि चाहिँ छिटै छ नि त दसैँ, त्यो भएर पनि धानको रोनक हेर्न पाइएको छैन। तिहारमा अवश्य पनि हेर्न पाइन्छ। मैले भ्लग स्टार्ट गरेको ठाउँमा ट्याक्क म आइपुगेँ र यहाँदेखि चाहिँ त्यहाँनिर जान्छु म। के गर्दै हुन्छ त हेरौँ न त यता। ए बनिसक्नु पो आँटेको रहेछ त पुल त, खाना खान जानुपर्ने भयो अरे नि त। हाम्रो पुल चाहिँ टक्क देख्न सक्नुहुन्छ, बनाउँदै हुनुहुन्छ एकदम। यहाँनिर बसेर चाहिँ टक्क बनाउँदै हुनुहुन्छ, यस्तो छ। त्यताबाट आएर चाहिँ यो अर्को बाटो, मेन घर अगाडिको बाटो भयो, यो चाहिँ अर्को बाटो, दुइटैले जाने चाहिँ उही महेन्द्र राजमार्गै हो। फेरि यहाँबाट एउटै चोक भेट्छ फेरि दुइटैले। यो बाटो अलिक छिटो छ। अनि म चाहिँ टक्क यहाँनिर आइपुगेको छु अहिले। आन्टी के गर्दै हुन्छ हौ? घाँस काट्नु भएको? अनि आन्टीहरूको यो खेत टक्कसँग, यो चाहिँ मङ्गलाबारी जान्छ, त्यो अर्को बाटो पनि यो पनि। दसैँमा गाउँ आएर रमाउने चलन छ, गीतहरू पनि छन्। दसैँ गाउँमै मनाउला भन्ने गीत आएको छ अहिले होइन, एकदम आनन्द फिल हुन्छ नि त। सहरको त्यो कोलाहलमा बसेर अनि चाडपर्वमा घर आएर अब खसी काटेर खाने चलन छ, कुखुरा खाने छ, सादा दसैँ मनाउने पनि चलन छ, एकदम रमाइलो हुन्छ। तपाईँहरूलाई कस्तो लाग्छ दसैँ र कसरी मनाउँदै हुनुहुन्छ तपाईँहरूको दसैँ, त्यो पनि कमेन्ट गर्नुहोला। र हाम्रो गाउँमा चाहिँ मेन समस्या भनेको के छ भने हिजो पानी आएको थियो नि त, पानी हावा आए पछाडि चाहिँ यसरी धान ढल्ने कुराहरू हुन्छ। तपाईँहरूलाई म फेरि देखाउँछु। धान ढलिरहेको छ यहाँनिर चाहिँ पुरै। अब यो सोत्तर पनि बनाउन सक्छ क्या, अनि यस्तो हुन्छ। अनि हाम्रोतिर चाहिँ विशेष गरी झ्याम्म रुखहरू बिरुवाहरू छ, शीतल हावा आउँछ, खासै गर्मीको महसुस हुँदैन भन्दा नि अब गर्मी त गर्मी हुन्छ र पनि त्यति महसुस चाहिँ हामी गर्न सक्दैनौँ। बाटोको अवस्था हिजो पानी परेर यस्तो छ, पल्लो बाटो चाहिँ अलि राम्रो छ, यहाँ चाहिँ खाल्डाखुल्डीहरू पनि हुन्छ। अब पिच हुँदैछ केही समय पछाडि। बाल्यकाल साह्रै राम्रो बितेको थियो हाम्रो गाउँमा, किनभने हाम्रो घर पारिपट्टि थियो, यहाँनिर यो खेत पनि हाम्रै थियो। अब अहिले चाहिँ हामीले बेचिसकेको छौँ र यहाँनिर आइन्थ्यो। यो सानो रुख छ अहिले, यो ठुलो रुख थियो आँपको, यहाँनिर बसिन्थ्यो। यो आँप चाहिँ पल्लो घरको आन्टीहरूको पर्छ र यो चाहिँ ठुलो रुख थियो, त्यहाँनिर बसेर हामी आँप चोर्ने काम गरिन्थ्यो, त्यहीँ खाइन्थ्यो। आन्टीले थाहा पाउनु भने आएर कराउनुहुन्थ्यो, उत्रेर भागिन्थ्यो। त्यो चाहिँ रमाइलो थियो एउटा, पछि रमाइलो कुरा गर्नुहुन्थ्यो आन्टीहरूले पनि। यिनीहरू आउँथे, आँप खान्थे, जान्थे। अहिले त्यो माहौल छैन, कोही कता कोही कता भन्नुहुन्थ्यो आन्टीले पनि। एकदम अब यहाँ मात्र होइन, पर पनि थियो एउटा ठुलो बोट, त्यहाँ चाहिँ यत्रो लट्ठी लिएर आउनुहुन्थ्यो, तर कुट्नु चाहिँ हुन्न थियो, खाओ तर फोहोर नगर भन्नुहुन्थ्यो। एकदम बाल्यकाल कसरी बित्यो भन्नुपर्दाखेरि बाल्यकाल चाहिँ एकदम आनन्द तरिकाले बित्यो क्या हाम्रो। जे होस् तलतिर माथितिर सबै अभिभावक हुनुहुन्थ्यो, सबैले राम्रो व्यवहार गर्नुहुन्थ्यो र गाउँमा झै झगडा हिंसा हुँदैन थियो, नराम्रो सङ्गत थिएन। र हाम्रो गाउँमा अहिले त्यस्तो केही पनि छैन, नराम्रो कोहीसँग झगडा गर्ने चलन छैन, अनि पानी बारबारका कुराहरू छैन, नबोल्ने छैन, एकदम राम्रो छ हाम्रो गाउँ। यो छ, त्यही भएर बस्न लायक छ। हामी चाडपर्वमा विशेष गरी घर आउँदाखेरि गाउँ नै रोज्छौँ, किनभने सहरमा घर छ भने पनि हामी गाउँमै एक दिन दुई दिन अथवा हप्ता दिन 15 दिन चाहिँ बिताउने भन्ने सोच भएका मान्छे हौँ नि त। र त काठमाडौँहरू विभिन्न सहरमा बस्ने मान्छेहरू विशेष गरी गाउँमा आउनुहुन्छ। यही हो मेरो गाउँको विशेषता, राम्रो छ। किनभने यहाँनिर सायद यो माहौल थिएन, जस्तो खेतहरू धेरै थिएनन्, जङ्गलहरू धेरै थिएन भने उराठ लाग्थ्यो होला। तर पनि गाउँ भनेको गाउँ नै हुन्छ, आफू जन्मेको खेलेको गाउँ भनेको त कसलाई मन पर्दैन र। यो हाम्रो गाउँको एउटा राम्रो कुरा पनि हो, किनभने दाईहरू पनि विदेश गएर आए पछाडि दसैँमा चाहिँ सहरमा घर भएका दाईहरू पनि दसैँमा चाहिँ गाउँ नै आउनुहुन्छ क्या। यो चाहिँ एकदम खुसी लाग्छ। अब यसपालि 2-4 वर्ष भयो हामीले पिङ लाउन नसकेको, सबैजना समेटिएनौँ, एकजना दुईजनाले पिङ भन्दैन, त्यो भएर पिङ खेल्न चाहिँ टाढा जानुपर्ने हुन्छ। हाम्रो दसैँ छैन यसपालि, सानी नानी जन्मेकी छिन्, सुतक छ। र पनि दसैँ नभए तापनि दसैँ भएकै फिल हुन्छ, किनभने धेरैजना भेला होइन्छ। अब 19 गते यो जे होस् पूर्णिमाको अघिल्लो दिन चाहिँ न्वारन छ, त्यहाँदेखि हाम्रो टिका खुल्छ, एक दुई ठाउँ लाउँछौँ होइन। यस्तै छ दसैँ यसपालिको, यसरी नै जान्छ। एकदम खुसीको कुरा चाहिँ सानी नानी छिन्, मजा आउँछ दिनभरि खेल्नलाई। अनि जे होस् हाम्रो गाउँको बारेमा मैले तपाईँहरूलाई यस्तो देखाएँ। तपाईँहरू चाहिँ गाउँमा कि सहरमा मनाउन मन पराउनुहुन्छ दसैँ तिहार, त्यो पनि कमेन्ट गर्नुहोला। र कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, कुन गाउँबाट हेर्दै हुनुहुन्छ त्यो पनि लेख्दै जानुहोला। पुल चाहिँ अब यहाँ यसरी बाटै छैन छन चाहिँ, तर पनि हामी मिलाएर हिँड्छौँ यहाँ चाहिँ। अब बर्खाको लागि हिउँदमै पनि काम दिन्छ, खोलाबाट आउनु पर्दैन। टक्क खोला सानो, यो चाहिँ होली हो भने चाहिँ खोला चाहिँ होइन, उम्रेर आउँछ यो पानी।
कोही भएको छैन आँखाबाट।
हुन्छ हो, मेरो पनि नगई नगई भएको छ, सबैको त्यस्तै हुन्छ नि।
शीतलमा काम गर्नु के छ आज बजार छ अङ्कल?
बजार होइन हौ, त्यस्तै जाने काम हुन्छ क्या जेठा।
अब सामान तयार।
त्यो त किन घर आयो कुनै
अङ्कल कति दिनको मेहनत हो यो?
यो त कति दिनको हाम्रो हिजो 4 दिन भयो आज कान्छा
त्यो त अब फुलपातीदेखि सुरु गरेको
फुलपातीदेखि बनाउनु सुरु गर्नुभएको?
13 गतेदेखि
ए भनेपछि त दुईजनालाई लागेछ 3 दिन 4 दिन होइन?
अनि लाग्छ नि, अझै सकिएको छैन यसको।
13 आज कति 17 होइन,
अनि यसको अब अझै बिट राख्ने काम छ अझै त्यसो।
13 14 15 16 17
यो कति वर्षको वारेन्टी हो अङ्कल?
यो 2 वर्ष
के को 3 दिन आजसम्म गर्दा 5 दिन हुन्छ।
5 दिनमा नि
चाहिँ थाम्छ भनेर भन्ने खालको योजना हाम्रो मलाई
2 वर्ष चाहिँ थाम्छ? अगाडिको वर्ष अगाडि बनाएकोले पनि 2 वर्ष थाम्यो?
2-3 वर्ष थाम हो।
ए
अब 2 वर्ष
2 वर्ष होइन, 2 वर्ष होइन, यो 3 वर्ष थाम्छ।
3 वर्ष योजना हो।
3 वर्ष योजना, अनि फेरि बनाउनु पर्यो?
अनि फेरि निर्माण गर्नु पर्यो।
ए बाटो चाहिँ अलिकति,
अब यो निर्माणाधीनको काम कहिले सकिँदैन है।
बाटो चाहिँ अलिक बनाउनु पर्ने रहेछ।
बाटोहरू त अलिअलि अब यसो आवश्यक परेका खण्डमा अब यसो ठाउँ ठाउँमा यसो हिँड्ने फुड्किला सुड्किला सामान्य बनाउँदा भयो।
ए अँ,
त्यो पनि अब के अरे सल्लाह नगरिकन छलफल गरेर मात्रै त्यसको निचोड निकालेर मात्रै
निचोड निकाल्ने हो।
यहाँसम्म मात्रै जान्छ भने होइन,
गर्नुपर्ने हुन्छ। मन खुसीले भएन।
यति त राख्नु पऱ्यो नि पानी।
त्यहाँसम्म जाने।
अनि यता चाहिँ पुर्ने माटोले?
2 फुट 4।
यता अब माटोले यो पुर्नु पर्यो अलिकति, लगभग 1.5 फुट जति माटोले पुरिन्छ। त्यहाँदेखि आवश्यक परेका खण्डमा भर्याङ बनाउनु पर्यो, परेन भने यसो ठाउँ ठाउँ टेक्ने यसो
सामान्य बनाउनु पर्यो,
सामान्य यसो खुट्टा चाहिँ टेक्दाखेरि नचिप्लिने हिसाबको बनाउनु पर्यो।
हिसाबको बनाउनु पर्यो।
दुई खुट्टा गोरेटो बाटो न हो त, गोरेटो
अब त यो बाटोमा साइकल हिँड्दैन, मान्छे हिँड्ने त हो।
होइन। परिआएका खण्डमा साइकल पनि भर्सक तार्न सकियोस्,
तार्न खेतको बाटो ल्याएर तार्ने,
खेतको बाटोहरू ल्याएर तार्ने भन्ने खालको एजेन्डा हो। साइकल पनि तार्ने योजना हो, किनभने कोही दिनमा गाईबस्तु त यहाँबाट हिँड्ने कुरो आउँदैन, हिँडाउनु पनि हुँदैन।
गाईबस्तु
जसले हिँडाउँछ त्यसले खोलामा एकैचोटि गाईबस्तु पछार्छु भन्ने योजना हुनेले चाहिँ हिँडाउँदा भयो।
हिँडाउँछ।
तल खोलामा पछार्नु पर्यो है, तर बालुवा भएको ठाउँमा कोही
ए अँ,
अहिले चाहिँ हो भने गाई पनि तर्छन् फेरि।
बेला एकपल्ट त्यस्तो भएको छ।
अहिले चाहिँ तर्छ, अलिक नयाँ छ नि त अहिले त।
डोरी दाम्रो भएर खेल्ने र तान्ने मान्छेको प्रक्रिया मिल्यो भने साना साना बाछीहरू बिस्तारै फकाउँदै घाँस अगाडि देखाएर तार्न सकिन्छ।
गाई नि होइन, गाई त तल फलान्छ कि सिधा जाने हो भने त गाई के भैँसी पनि तर्छन् अहिले त।
गाई होइन।
मलाई आशा छ तपाईँहरूलाई आजको भिडियो राम्रो लाग्यो होला। मैले दसैँमा टिका लाउनु नभए पनि दसैँमा गाउँमा टिका नलाउँदा नि के गर्नुहुन्छ, काम नगरी बस्न सक्नुहुन्न क्या गाउँका मान्छे, यो कुरा देखाएँ। तपाईँहरू कुन ठाउँबाट मेरो भिडियो हेर्दै हुनुहुन्छ, कुन गाउँबाट कुन सहरबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला भन्दै आजको भिडियोलाई म यहीँ अन्त्य गर्न चाहन्छु। म कुशल गाउँले यो भिडियोबाट बिदा चाहन्छु। तपाईँलाई लागेको प्रतिक्रिया दिनुहोला। बाई।